रेकर्ड गर्ने हो।
हो।
ब्राह्मण भई सन्ध्या पाठ छोडिदिन्छन्, हात खुट्टा नधोइकन भात खाने चण्डाल कोडी हुन्। माता पिता त्याग्ने पुत्र जिउँदो मुर्दा जान्नु, गर्भिणीमा भोग गर्ने चण्डाल हो मान्नु।
सक्यो।
सक्यो।
अरू अघिको कृष्णको भन्नु न।
अघिको
कृष्णको।
यो कृष्णजीको यो भनिदिउँ कि परशुरामको भनिदिउँ त तपाईँ आफ्नो हुन्छ।
हजुर। परशुरामकै भयो नि हुन्छ। हुन्छ।
के चिन्ता हुनको बुवा म गरौँला यसको उपाय पनि, छोरो भइकन दुःख टार्न नसके के पुत्र हो त अनि। बाबुले भन्दामा गए वन विशेष श्रीराम खुसी भई, बेचार्जी गत पुत्र पहिल्यौ आज्ञा पिताको ली। बाबुलाई खुसी गराउन अघि श्री परशुरामले पनि माताको शिरलाई छेदन गर्यो आफै निठुरी बनी। गर्नु पर्दछ पुत्र भए प्रयास जो बाबु भन्छन् यहाँ, मै पनि गर्दछु हे पिता कमुनुहोस् इच्छा छ यो मनमा।
सक्यो। अर्को छैन अझै राम्रो?
अब अर्को भनेको सीता हरेको आउँछ,
कति लामो छ कि छोटो छ?
यस्तो हुन्छ लामो र छोटो यस्तो, जुनै श्लोकको पनि 4 लाइन हो,
त्यो 4 लाइन भनिदिनु न सीताको।
4 लाइन।
हजुर।
र 4 लाइन भनिदिनु हो भने सीतालाई विवाह गरेर तिनले आज्ञा पिताको भई, 14 वर्ष वनवास गयो सीता र लक्ष्मणले। रावणले सीता हरेछ वनमा दुखी भएछन् अनि खोजी गर्न भनेर जङ्गलमा गयो सीता हराइन् भनी।
सक्यो। अब अझै तपाईँलाई मन परेको तपाईँले धेरै पटक भनिराख्ने श्लोक चाहिँ कुन हो?
मलाई मन परे जति भन्नु भने तपाईँको घरमा म बास बस्नु बरु कोही समयमा आएका बेला है आखिर घुम्न आइहालिन्छ।
हजुर। हजुर।
अब 1-2 महिना पछाडि फेरि आइन्छ। अस्ति मङ्सिरमा घुमेर गएको थिएँ।
कति महिनामा यो ठाउँमा आउनुहुन्छ?
कति महिनामा भन्दा पनि म तपाईँको 2.5 वर्षमा अस्ति मङ्सिरमा आएर घुमेर गएको थिएँ यो ठाउँमा।
यो ठाउँमा? हजुर।
अब आज फागुन कति 13-14 कति भयो होला
आज हजुर हजुर 13 गते
होइन त। अब त्यस्तै छिटो भयो भने जेठ लाग्छ, जेठ लाग्छ।
जेठ लाग्छ। अनि वर्षायाममा चाहिँ कसरी यात्रा गर्ने?
म वर्षा मलाई जस्तै पानीले रोक्दैन,
छाता बोक्नुहुन्छ?
छाता पनि बोकिनँ मैले कुनै बर्खा।
ए, अनि के हजुर निस्केपछि पानी रोकिन्छ?
म बिहान नुहाइ धुवाइ गर्दा र धुबाती गर्दाखेरि म भनिहाल्छु,
के हुन्छ?
त्यो देवतालाई म भन्छु।
ए, देवतालाई के भन्नुहुन्छ?
म भन्दाखेरि अब म आज फलाना ठाउँमा जाँदैछु, मलाई पानीले नरोक्नु है भनेर म धुबाती गर्छु।
अह। ए।
र जस्तै पानी परिया छ अब त्यो आफूले जाने ठाउँमा नि त्यहाँ पुग्दा पानी रहन्छ, दिनभरि घुम्छु, बेलुका घर आउँछु, बेलुका घर आइपुग्दा पानी पर्छ।
अह। अरूतिर पानी पर्यो भने नि हजुरको बाटोमा चाहिँ पानी पर्दैन।
म हिँडेको ठाउँमा पर्दैन पनि।
ए, त्यस्तो हुन्छ।
म हिँड्दाखेरि
यो के को शक्तिले यस्तो भयो त?
यो दैवको शक्ति पनि हो।
हजुर।
मलाई म आफसे आफसे यस्तो भएर हिँडे पनि होइन है, मलाई शिवजीले दिएको व्रत प्राप्त गरे मात्रै हो।
पानी पर्नेवाला छ भने हजुरले रोकिदिनुहुन्छ?
मैले रोक्ने मसित क्षमता होइन, तर बाधा नगर्नु है भने चाहिँ बाधा गर्दैन।
होइन। हजुर। भगवानले हजुरले भनेको चाहिँ सुनिदिनुहुन्छ। यो आफ्नो लागि चाहिँ सुनिदिनुहुन्छ।
आफ्नो लागि होइन, सारा जगतलाई, सारा जगतलाई।
ए, अरूको लागि पनि मागिदिनुहुन्छ।
अब यस्तो
हजुर।
के चाहिँ हो भन्दा मैले परालको माछ लाउन थालेको थियो, 15 दिन भइरहेको थियो। अस्ति अरूले माछ लगाउँदा पानी परेर माछ भिजेर पल्टाएर सुकाए।
हजुर।
अनि मलाई भन्दै थिए परालको माछ त किन लगाइहाल्यो, चुल्याउने भने लगाइहाल्नुपर्छ, नभए किन लगाएको भने।
अँ।
अनि मैले भनेको थिएँ तिनीहरूलाई, मैले माछ लगाउन्जेली पानी पर्दैन, मैले चुलिएका दिन पानी आउँछ, यति ख्याल गर्नु भनेको थिएँ।
ए।
हेर्नु, अस्तिका दिन पराल खोजेर ल्याएर हिजो 3जना मान्छे भिडाएर अस्तिको पहिलेको आधी बनाएको थियो नि त।
अँ। अँ।
अनि हिजो त्यो पराल ल्याएर त्यो खेताला लगाएर माछ ट्याक्क चुल्याइसकेँ।
अँ।
तपाईँको सानो होइन भलाको पानी हेर्नु।
अँ अँ
अनि त्यहाँ विष्टहरू भन्थे होइन अधिकारीले अस्ति के बोलेको थियो, ठ्याक्कै पुगो माथमा चुल्याइकन पानी आउँदैन भनेको थियो, हाम्रो चाहिँ पल्टाउनु पर्यो, यसको परेन भन्ने कुरा भयो क्या।
अँ अँ
र म आफूले बिहान धुपबाती गर्दा होस्, गायत्री जप्दा होस्, म कुन पाटामा जानु छ, पानी परे पनि मलाई बाधा चाहिँ नगर्नु है भन्छु। अघि यहाँ पानी परेको यो
यो पानीले हजुरलाई आज चाहिँ बाधा भएन?
भएन, बाधा गरेन।
अह।
किन गरेन भने ठुलो पानी आउँदैन भन्ने कुरो चाहिँ मैले बिहानै जोखाना हेरिसकेको थिएँ।
ए, अब अहिले पानी यो समयमा यो मौसममा अब पानीको जोग संयोग के छ, केही बुझ्नु भएको छ?
पानीको दोष चाहिँ छ कि खण्डवृष्टि हुन्छ
हजुर। खण्डवृष्टि धेरै,
धेरै। पहाडतिर पानी परे तराईमा हुँदैन, तराईमा परेदेखि पहाडमा हुँदैन, कि पूर्व भेग कि पश्चिम भेग पानी पुग्छ, आउन चाहिँ आउँछ पानी, आउँछ पानी आउनुपर्छ।
ठुलो पानी आउँछ, बेलबारी आउँछ।
त्यो नक्षत्रले भेटिएको छ।
ए ए ए त्यो ग्रह नक्षत्रहरू पनि हेर्नुहुन्छ?
मलाई त यस्तो, म चाहिँ के भने मलाई चाहिँ कोही कुरा सपनामा दिने हो कि सपनामा दिएका कुरा बोल्छु म।
ए, सपनामा?
आफूले कसेर बनाएका छुइनँ अहिलेसम्म चाहिँ
ए ए हस् हस्, धेरै राम्रो, धेरै राम्रो।
तपाईँको घर चाहिँ कहाँ हो?
हजुरको घर भाउन्ने, त्यहाँ हजुरलाई के भनेर चिनिन्छ?
भाउन्ने। मलाई त्यहाँ अधिकारी बाबा भन्दा पनि भयो, तारा बाबा भने पनि भयो, मेरो नाम तारा हो।
हजुर हजुर।
र चोकमा गएर यहाँ अधिकारी बाबाको कहाँ भनौँ भने जल्दी देखाइदिन्छ।
ए
कति वर्ष भयो तपाईँले?
मेरो म आफै पनि ठेगाना दिइहाल्थेँ। त्यो भाउने चोकबाट अलिकति पश्चिम जाँदा त्यो बुढो सुब्बा भन्ने लाइन छ जङ्गल, त्यो बुढो सुब्बाको अगाडिको ठाडो बाटो झऱ्यो भने ठ्याक्कै मेरा घरमा पुग्छ।
ल, हजुरले मिठा कुरा गर्नुभयो। हजुरको समय लिएर मैले एउटा फोटो खिचेँ। हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
म तर्फबाट पनि तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूकै आशीर्वादले बाँच्ने हुन् साधु सन्त जोगी भोगी भनेका, बुझ्नुभयो?
अँ अँ अँ
किनभने साधु सन्त जोगीहरूका लागि भनेको ईश्वरै तपाईँहरू। यो सहर बजार हाँक्ने हिरो पनि तपाईँहरू नै हो। आउने जाने जति आउँछन् 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति दिएर भए पनि तपाईँहरू पठाउने, तपाईँहरूकै कल्याण होस् भन्छु म त। यसरी नै भन्ने हो मैले।
हुन्छ, हस्।
अब मेरो कुरा अनौठो भयो भने अन्यथा नमान्नु होला।
होइन, ठिक छ, ठिक छ,
मैले साह्रै नमिठो त बोलिनँ जस्तो लाग्छ।
मिठो बोल्नुभयो, मिठो।
ल हजुर गयो ल, फेरि कोही समयमा आइएछ भने एकछिन बसौँला, गफ गरौँला।
हुन्छ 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 हुन्छ
अब म त यहाँबाट तामाङ यो झापा बिर्तामोड सबैतिर जान्छु कि, अनि कोही मान्छेले रेकर्ड गर्न कुरा हुन्छ, अनि श्लोकका कुरा यस्तै उस्तै उ गर्छन्। मसित अब मैले अलिकति स्कुल पढिया त होइन, गोठा बसेको मान्छे अघि त मैले शास्त्र हेरेको छु। म अब कम्बल गीता हेर्छु, भागवत गीता हेर्छु, गीता हेर्छु, राम गीता हेर्छु है, अनि देवी भागवत यस्ता कृष्ण चरित्र सबै हेर्छु। अनि त्यसमा कुन कुन कुरा चाहिएको छ त्यसलाई अध्ययन गरेर लिएर हिँड्छु।
हुन्छ, हस् हस्, नमस्कार।
ल म गएँ ल।
हुन्छ।